आइपुग्यौँ।
हजुर
अब के गर्नु, आइपुग्यौँ हामीहरू, रमाइलो भयो।
हजुर
हामी अब डुल्दा घुम्दा
हजुर
सहारा दिने मान्छे थिएन, मलाई पनि सहारा दिने मान्छे थिएन।
हजुर
कसरी मेरो चाहिँ सहारा दिने मान्छे थिएन। मेरो श्रीमती पहिलेको मरेर म 16 महिना ग्याप बस्दाखेरि मेरो नाति अहिले पालिराखेको छ, उसकै छोरा लापत्ता पारेको छ।
हजुर हजुर
त्यो नानी चाहिँ आमाले बाबु जिम्मा दिएको, नानी खसाएर बाबु चाहिँ न कता कुटेर खेद्यो न कता के गर्यो।
आएर 2 वर्ष भएर चाहिँ उहाँहरूले लगेको।
हजुर।
हजुर,
कतिको याद आउँछ अहिले त्यो बच्चाको?
यादहरू त आउँछ, छोड्न त कसको मन हुन्छ र होइन? आमाले जन्माइसकेपछि छोड्ने मन कसको हुन्छ र होइन?
पछि पूजाजीको बच्चा चाहिँ लिएर आउन चाहनुहुन्छ तपाईँहरू दुवैजना?
दियो भने त ल्याउने नि, त्यो झगडै गरेर भए पनि ल्याउने हाम्रो सुर चाहिँ छ।
हजुर
तर अब किनभने त्यो अनबलाक छ भनेर हामीले त्यो लिन खोजेको हो।
मरे पनि मेरो सन्तान फल्नाको सन्तान त छ नि भन्ने हुन्छ नि।
हजुर।
अब सकेसम्म चाहिँ होइन, धेरै होइन, आफ्नो स्थिति अनुसारको एउटा छोरा भए पनि छोरी भए पनि चाहिँ जन्माउने चाहिँ।
त पहिला विवाह गर्नुभन्दा पहिला पनि थाहा थियो उहाँको चारवटा श्रीमतीहरू हुनुहुन्थ्यो होइन। अब सबले छोडेर गइसक्नु भए पनि म पाँचौँ श्रीमती हुँ, मलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न, किनकि तपाईँको नि पहिला घरबार बिग्रिसकेको थियो एकचोटि, बच्चा पनि तपाईँको साथमा हुनुहुन्न थियो। तपाईँले कहिलेकाहीँ सोच्नु भएन ला मेरो फेरि जिन्दगी फेरि पहिलाको जस्तै हुने हो कि भनेर कहिले सोच्नु भएन?
उसले कारवाही गर्दा हामीलाई लाग्दैन, बरु अर्को उसको जुन बाबु चाहिँले कारवाही गर्दा हामीलाई लाग्छ, उसले त कारवाही हामीलाई लाग्दैन त्यो।
दर्शकबिन नमस्कार, तपाईँले फेममा देखिसक्नु भएको छ इलामका दुईजना एकदमै भाइरल जोडीहरू आज हाम्रो साथमा हुनुहुन्छ, सिंहप्रसाद लिम्बू र पूजा लिम्बू हुनुहुन्छ। उहाँहरू चाहिँ काठमाडौँ आउनुभएको लगभग 3-4 दिन जति मात्र भइसकेको छ र उहाँहरू चाहिँ काठमाडौँ आउँदाखेरि धेरै ठाउँ पनि घुमिसक्नु भएको छ। तपाईँले हिजोको भिडियोमा पनि हेर्नुभयो, उहाँहरू पशुपति जानुभयो, स्वयम्भू जानुभयो, कता कता घुम्नुभयो र छोराको उपचारको लागि पनि आउनु भएको थियो। उहाँहरू छोरालाई कस्तो छ भनेर हेरविचार गर्नको लागि आउनु भएको थियो र उहाँहरू चाहिँ भोलि फेरि छोरासहितै जाँदै पनि हुनुहुन्छ। र काठमाडौँमा यो 3-4 दिन बस्दाखेरि काठमाडौँको अनुभव कस्तो रह्यो, कतिको रमाइलो लाग्यो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। सुरुमा उहाँहरू दुवैजनालाई स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
ओके, तपाईँबाटै म सुरुवात गर्न चाहन्छु, काठमाडौँ कस्तो लाग्यो?
काठमाडौँ एकदम रमाइलो नै लाग्यो होइन।
हजुर
गाउँ र काठमाडौँमा त धेरै फरकै हुन्छ होइन।
हजुर
हल्का रमाइलो लाग्यो भनौँ न।
हजुर
काठमाडौँमा अब आउँदाखेरि यसो घुमघाम गर्न पाउँदाखेरि खुसी लाग्यो। मिडियाहरू दाइहरूले घुमाउँदाखेरि होइन, खुसी नै लाग्छ।
हजुर। ओके, कतिौँपल्ट आउनुभयो यो शुद्ध गरेर काठमाडौँ?
यो शुद्ध गरेर दुईचोटि।
दुईचोटि आउनुभयो। ओके, म बुवालाई सोध्न चाहन्छु, काठमाडौँ कस्तो लाग्यो बुवा यहाँलाई?
काठमाडौँ राम्रै लाग्यो अहिलेसम्म, अब राम्रै छ। मौसमको लागि पनि ठिकै छ यतिको, अब जाडो पनि त्यति साह्रो छैन, गर्मी पनि त्यति साह्रो छैन, ठिकै लाग्यो मलाई पनि।
हजुर हजुर। ओके, के पहिलोचोटि आउनु भएको? हजुर,
मैले यो पहिलोपटक हो।
पहिलोचोटि आउनु भएको। ओके, कता कता घुम्नुभयो? हुन त मैले अघि नै थोरै अगाडि पनि भनिसकेको छु, यहाँहरू पशुपति स्वयम्भू जानुभयो भनेर, त्यो बाहेक अरू कतै घुम्नुभयो के छ?
हामी स्वयम्भू पशुपति मात्रै पुग्यौँ होला, म त्यति जान्दिनँ। अब त्यो यहाँ पुगेँ भन्ने पत्तै त पाउँदिनँ, त्यसले गर्दाखेरि मलाई थाहा भएन।
हजुर हजुर। ओके, तपाईँहरू चाहिँ छोरालाई लिन आउनु भएको थियो, अहिले कस्तो छ छोराको स्वास्थ्य अवस्था?
छोराको लागि हामी लिन आएको, छोरालाई भोलि लगेर जाने अवस्थामा म आएको हुँ।
हजुर
घरमा अलिकति के अरे घर कुलदेवलाई यसो बल सल मागिदिएर फेरि यहाँ पुऱ्याउँला भन्ने सुर छ वीर अस्पतालमा। अब वीर अस्पतालमा मात्रै लिएर पनि भएन, अलिकति घरमा अलि यसो सरसल्लाह गरेर के गरौँ कसो गरौँ भनेर अलिकति सोचेर लाने विचार गरेको। किनभने अब यो अवस्थामा छोराको लागि मैले प्रयास जस्तो मैले बिमारी भएकोले गर्दाखेरि मेरो अहिले अवस्थालाई पाएको भए पनि एउटा के अरे मेरो छोराको लागि
हजुर।
सबैले मैले सहयोग माग्नको अर्थ यो टेलिभिजनमा, किनभने अब रोगले सतिएर लडिरहेछ। अब के भयो भने पहिल्यैपटक ज्यान्डिसलाई के अरे ग्यास्ट्रिकलाई अल्सर भएर ज्यान्डिस भयो, ज्यान्डिस भएर अहिले किडनी पनि ड्यामेज भयो, उता के अरे आन्द्राले पनि ड्यामेज भयो, कलेजोले पनि ड्यामेज भयो।
हजुर
त्यसले गर्दाखेरि फोक्सो शुद्ध ड्यामेज भएकोले गर्दा जम्मा 30 लाख रुपियाँ चाहिने भयो।
हजुर
अब त्यो 30 लाख जम्मा गर्नलाई कति दिन लाग्छ त्यो सोचेर अब हामीले यो भिडियो मार्फतमा हामीले बाहिर राष्ट्र, यो नेपालको बाहिर राष्ट्र गएको साथीभाइ मलाई चिन्ने र यो भिडियोमा हेर्ने मान्छेलाई, साथीहरूलाई म अनुरोध गर्दछु, मलाई सहयोग मेरो छोराको लागि र मेरो घरको लागि, मेरो श्रीमतीको लागिलाई चाहिँ मैले अनुरोध गरिराखेको छु र यति मेरो भनाइ चाहिँ त्यति छ।
हजुर। ओके, हामी दर्शकवृन्दहरूलाई पनि के अपिल गर्न चाहन्छौँ भने केही दिन अगाडि हामीले उहाँको छोरालाई देखाएका थियौँ, उहाँ हस्पिटलमा हुनुहुन्थ्यो, वीर हस्पिटलमा। उहाँ चाहिँ धेरै नै बिरामी पनि हुनुहुन्छ, बुवाले पनि अघि भनिसक्नु भएको छ। जताबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया जति सक्नुहुन्छ त्यति सहयोग गर्न पनि म अनुरोध गर्दछु भन्दै हिजोको म रमाइलो कुराकानीतर्फ लाग्नेछु। म पूजाजीबाटै जान चाहन्छु। हिजो चाहिँ यहाँहरूले पशुपतिमा धेरै नै रमाइलो गर्नुभयो, हामीले भिडियोमा पनि देख्यौँ, पानीपुरी पनि खानुभयो होइन? कस्तो लाग्यो त पानीपुरी, काठमाडौँको पानीपुरी?
हजुर मिठै लाग्यो होइन।
हजुर
अब भित्र मनमा कथा व्यथा फाल्टै भए पनि होइन, अब हल्का अब कहिलेकाहीँ त अब घुम्नु जानु पर्यो नि, दिमाग त फ्रेस गर्नु पर्यो नि होइन।
हजुर हजुर
अब कति पीडितमाथि पीडित भएर बस्नु भनेर चाहिँ हल्का मिडिया दाईहरूले पनि लाने कुरा गर्नुभयो।
हजुर
अनि उहाँहरूको चित्त पनि बुझ्छ, हाम्रो पनि चित्त बुझ्छ भनेर चाहिँ हल्का घुम्न चाहिँ गएको। खास गरी चाहिँ काठमाडौँ घुम्न आएको चाहिँ होइन, बिरामीलाई लिन आएको थियौँ।
हजुर
केही समयसम्म उता लगेर ल्याउने छौँ होइन।
हजुर
छोरालाई घुमाउने, छोरालाई लिन आएको चाहिँ अब हिजो नगई नहुने भएर चाहिँ अब लाने भन्नुभयो लक्ष्मण दाइले नि, त्यही भएर चाहिँ घुम्न गएर हल्का अब मजा चाहिँ भित्र मनमा त कथा व्यथा त फाल्टै छ आफ्नो, त्यस्तै हो।
हजुर हजुर। त्यो बाहेक जे होस् रमाइलो गर्नुभयो। ओके, बुवालाई सोध्न चाहन्छु म, कस्तो लाग्यो त काठमाडौँको पानीपुरी? अझ तपाईँको पाँचौँ श्रीमती पूजाजीले खुवाउनु भयो तपाईँलाई, हामीले भिडियोमा देखेका थियौँ, कतिको रमाइलो लिनुभयो?
मैले रमाइलो लाग्यो। अब उहाँ जुन अब पानीपुरी खायौँ, त्यो ल्याउँ भो ल्याउँ, त्यता उता बातचित माऱ्यौँ, गफ गर्दै रमाइलो गर्दै फोटो खिच्दै दुनियाँ अब साथीभाइ कोही के अरे हामीलाई त्यो भिडियोमा युट्युबमा देख्ने जतिले सबैले हामीलाई चिन्यो, हामीलाई रमाइलो गरायो, हामीलाई हाँसिलो भयौँ, हामी बोल्दै हाँस्दै भए पनि रमाइलो भयो भनौँ न।
हजुर
अनि के भयो भने अब उहाँ पशुपति के अरे उसमा के जाति मन्दिरमा पुग्दाखेरि हामीलाई त्यहाँ पुगेर फोटो खिच्ने, अब फोटो खिच्ने भन्यो, के जाति भन्यो, यता भन्यो, हामीलाई निकै बेर अल्मल्याएर पनि हामीलाई बेलुका राति हामी आइपुग्यौँ।
हजुर
अब के गर्नु, आइपुग्यौँ हामीहरू, रमाइलो भयो हामी अब डुल्दा घुम्दा।
हजुर हजुर। ओके, म पूजाजीलाई केही सोध्न चाहन्छु, किनकि योभन्दा पहिला त तपाईँहरू भाइरल हुनु न थियो, किनकि अहिले तपाईँहरूमाथि भाइरलको ट्याग पनि लागेको छ। योभन्दा पहिला तपाईँले पनि विवाह गर्नुभयो सपाङ्गसँगै, अलिकति हाम्रो थोरै अलिकति अफमा पनि कुरा भएको थियो, तर उहाँबाट पनि पीडित भएर अहिले हाम्रो बुवासँग धेरै नै उमेरको पनि फरक छ तपाईँहरूको, तर पनि विवाह गर्नुभयो, अहिले घर जम राम्रै पनि जमाइरहनु भएको छ होइन?
हजुर हजुर
त्यो पहिलाको दिनहरू सम्झिँदा चाहिँ अहिले कतिको दुःख लाग्छ तपाईँलाई?
हजुर। पहिलाको दिनहरू सम्झिँदा त धेरै नै दुःख लाग्छ होइन।
हजुर
अब आँसुहरू जम्मा पारेर राख्नु पर्दा त हुन्थ्यो होला, दुई बोरा जस्तो हुन्थ्यो होला। पहिलाको दुःख र अहिलेको दुःखमा चाहिँ निकै नै फरक छ भनौँ न होइन।
हजुर
पहिला चाहिँ अब कति दुःख कति दुःख होइन भनेर साध्यै नहुने दुःख थियो, तर पहिलाको भन्दा चाहिँ अहिले चाहिँ हल्का हो कि जस्तो चाहिँ छ।
हजुर हजुर।
हजुर
ओके, जस्तो कि हाम्रो दर्शकहरूलाई पनि थाहा छ तपाईँहरू दुईजनाको चाहिँ उमेरको धेरै नै फरक छ। तपाईँ भर्खरको 21-22 वर्षको हुनुहुन्छ, उहाँ 60 नागिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
त्यही माथि पनि तपाईँको नि उहाँ दोस्रो श्रीमान हुनुहुन्छ र तपाईँ अलिकति मैले दुःख मन गरेर भन्नुपर्दा तपाईँ अपाङ्ग हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँले योभन्दा पहिला पनि सपाङ्गसँग विवाह गर्नुभयो, त्यो घरबार पनि धेरै दिनसम्म टिक्न सकेन, धेरै समयसँग।
हजुर।
त्यसपछि तपाईँलाई उहाँले छोडिदिनु भयो र अहिले उहाँसँग जीवन बिताइरहनु भएको छ। केही समय अगाडि होइन विवाह पनि गर्नुभयो, अहिले मजाले बसिरहनु पनि भएको छ। त्यो पहिलाको त्यो पुरानो त्यो पहिलो श्रीमानको चाहिँ कतिको याद आउँछ अहिले?
पहिलो श्रीमानको त मलाई याद आउँदैन, त्यस्तो खासै याद आउँदैन होइन।
हजुर
अब श्रीमानको माया पाउँदा अर्कै हुन्छ नि। अब श्रीमानको माया भनेको होइन कस्तो, अनि सासूको माया पाउँदा अर्कै महसुस हुन्छ।
हजुर
सासूको माया र श्रीमानको माया कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन कि, त्यही भएर वास्तै लाग्दैन।
हजुर हजुर। कतिको टर्चर गर्नुहुन्थ्यो उहाँले?
उहाँले कतिको भन्नु, अब सँगै बसेको भनेको 2 वर्ष मात्रै बसेको होइन, बिहे गरेर 2 वर्ष सँगै बस्यो।
हजुर
त्यहाँदेखि पेटमा बालबच्चा भयो, अनि त्यहाँदेखि चाहिँ माइतमा आएँ, अनि माइतमा जन्माएर 2 वर्ष भएर चाहिँ उहाँहरूले लगेको।
हजुर।
हजुर,
कतिको याद आउँछ अहिले त्यो बच्चाको?
यादहरू त आउँछ, छोड्न त कसको मन हुन्छ र होइन। आमाले जन्माइसकेपछि छोड्ने मन कसको हुन्छ र होइन, तर बाध्यता र परिस्थितिले हुँदो रहेछ।
हजुर हजुर।
त्यस्तै त्यस्तै भयो।
श्रीमानलाई केही भन्न चाहनुहुन्छ पहिलाको श्रीमानलाई?
श्रीमानलाई के भन्न चाहन्छु भने अब म जति चाहिँ होइन, म जति बुझ्ने, जस्तै अब अनपढ भए पनि होइन, म जस्तो बुझ्ने दुःख सुखमा बाँच्ने चाहिँ पाएछ भने चाहिँ मेरो नामै पूजा होइन के, त्यति चाहिँ भन्न चाहन्छु।
हजुर हजुर। उहाँले चाहिँ के भनेर विवाह गर्नुभएको थियो?
उहाँले चाहिँ अब राम्रै गर्छु होइन, मेरो परिवारभन्दा धेरै माया गर्छु, राम्रो गर्छु भनेर देखादेख जानी जानी नै बिहे गरेको हो होइन।
हजुर हजुर
तर लास्टमा चाहिँ त्यस्तो भयो होइन, त्यस्तै त्यस्तै भएर छोडेको।
हजुर हजुर। ओके, म बुवालाई सोध्न चाहन्छु, तपाईँहरूको पहिलो भेट त कसरी भयो भनेर भन्ने कुरा त हाम्रो दर्शकहरू सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ होइन। तपाईँलाई चाहिँ पूजाजीको के कुरा मन परेर तपाईँले विवाह गर्नुभयो, अहिले सँगै बसिरहनु भएको छ?
मैले उहाँहरूको इच्छा लागेको चाहिँ मैले के भने, म ऊ पनि सहारा दिने मान्छे थिएन, मलाई पनि सहारा दिने मान्छे थिएन।
हजुर
कसरी मेरो चाहिँ सहारा दिने मान्छे थिएन। मेरो श्रीमती पहिलेको मरेर म 16 महिना ग्याप बस्दाखेरि मेरो नाति र नातिनी दुईजना लापत्ता हुने भयो।
हजुर हजुर
बाबुले याद नगर्ने, छोराछोरी हेर्दै नहेर्ने, ऊ बाहिर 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 लाग्ने, बिहान बेलुका भात दिउन् यसो नानीले पकाएर उता के अरे स्कुल नपठाउने, कसैले याद नगर्ने भएपछि उहाँले सम्पर्क लिएर मैले विवाह गरेको हो।
हजुर हजुर
अनि किन मेरो चिसोलाई तातो बनाउनको लागि मैले उहाँलाई अपाङ्ग भए पनि मैले अँगालेको हो।
हजुर
अरू त अब के भन्नु र, उहाँले अब अँगालेर मैले के भने उहाँसँग विवाह गरेँ र पनि अब ओहोरदोहोर हामी गरिराखेका छौँ अहिलेसम्म। अब अहिले पो हामी गएको छौँ, किन गएको छौँ, भ्याएकै छौँ। अब यता मिडिया आएको आएकै हामी त्यसमा बिजी छौँ, उता जान पाएका छैनौँ। अब उहाँ पनि गएर हामीले घर चेकिङ गरेको हो। अब उहाँको त्यो पहिलेको नानी पनि अब हेरिसकेको छौँ। अब ती नानीलाई के अरे 6 महिनाको लापत्ता पारेर फालिराखेर गएको भनेर उहाँले भनेको छ, तर होइन, 2 वर्षको भनेर उहाँले भन्दैछ। अहिले अर्कासँग गएको सासूले जारी गरेर गएको सासूले अहिले पालिराखेको छ, उसकै छोरा लापत्ता पारेको छ।
हजुर
त्यो नानी चाहिँ आमाले बाबु जिम्मा दिएको, नानी खसाएर बाबु चाहिँ न कता कुटेर खेद्यो न कता के गर्यो, बाबु चाहिँ छैन भनेर अहिले पनि सुन्दैछौँ। त्यसले गर्दाखेरि त्यो नानीलाई चाहिँ अब उनीहरूले 6 महिनाको फालेको होइन, खालि 2 वर्षदेखि उता छोडिराखेर जिम्मा बाबुले जिम्मा दिइराखेर गएको मान्छे अभियोग लगाएको छ त्यो।
हजुर
त्यसले गर्दाखेरि उसले अभियोग लगाउनु पाउँछ, तर उसले अपराध नसोच्दा त हामी पनि अपराध सोच्दैनौँ, किनभने उसले अपराधै सोच्छ भने हामीले पनि कानुनभित्र पर्छौँ। हामी पनि कसरी कानुनभित्र पर्छौँ भने 16 वर्षसम्म हामीले पनि हेर्ने अधिकार पाएको छौँ हामीले पनि।
हजुर
त उसले म दिँदै दिँदिनँ, 6 महिनाको फालिराखेको यस्ता भनेर बाबु चाहिँ खेती पठाएर छोरा चाहिँ उसले जिम्मा लिएर राखेको छ। त्यो ऊ गएको हो, त्यो अर्कासँग गएको मान्छेले त्यसरी लिएर राखेको छ। अहिले उहाँ पूजाले भन्दैछ, मैले त्यस दिन नौरानको दिन उसकै बोजू बोलाउँदा चाहिँ नआउने, अहिले मलाई मै मारेर राखेको थियो, मै मारेर मैले के अरे नौरान पनि नगरी दिएन, आफै अर्काले बोला लिएर नौरान गरेँ भने सुखेरी खर्चमा मलाई 4 आना पैसा दिएको पनि छैन, उनीहरूले दुःख गरेको पनि छैन। त्यो नानी 2 वर्षको मैले छोडेको हो भनेर अहिलेसम्म भनिराखेको छ। तर उनीहरूले म नानी दिँदै दिँदिनँ, गर्दै गर्दिनँ, हेर्दै हेर्दिनँ, त्यो नानी हामीले जिम्मा दियोस् न, त्यो ठिकै छ। हामी उसले कारवाही गर्दा हामीलाई लाग्दैन, बरु अर्को उसको जुन बाबु चाहिँले कारवाही गर्दा हामीलाई लाग्छ, उसले त कारवाही हामीलाई लाग्दैन। त्यो कुनै हालतले पनि कारवाही गर्दा मिल्दै मिल्दैन। ऊ गएको हो नि, अर्कासँग गएको हो, उसले कारवाही गर्दा मिल्छ र उसले रोक्दा रोकिँदैन त्यहाँ। त्यसले गर्दाखेरि हामीले नानीको अलिकति के भने नानी अनबलाक छ, हामीले पनि यसो 1-2 रुपियाँ दिनु पाए हुने कुरो हो। किनभने कफी डट किन्ने पैसा दिँदा हुन्छ, तर उनीहरूले लुकाउँदै लुकाउँदै आमाले लान्छ, सानोबाबुले लान्छ भन्दै लुकाउँदै राख्दा भोलिको दिन त देखिने कुरो हो नि त्यो।
ओके, भनेपछि पूजाजीको बच्चा चाहिँ लिएर आउन चाहनुहुन्छ तपाईँहरू दुवैजना?
दियो भने त ल्याउने नि, त्यो झगडै गरेर भए पनि ल्याउने हाम्रो सुर चाहिँ छ। तर अब किनभने त्यो अनबलाक छ भनेर हामीले त्यो लिन खोजेको हो। अलिकति किन हात खुट्टा लागोस्, बाहिर यसो निस्किँदाखेरि मान्छेले चिन्ने होस्, अनि पो बाटोघाटो चिन्यो। त्यो अब अहिले अनबलाक छ भनेर उनीहरूले लुकाइराखेको छ। त्यो हामी जाँदाखेरि त्यो बाटो आउँदै आउँदैन, ल्याउँदै ल्याउँदैन, त्यो भगाउँदै भगाउँदै डुलाउँछ, त्यो त्यसरी गर्छ। त्यसले गर्दाखेरि हामी गुनासो लाग्छ हामीलाई पनि। त्यसले गर्दाखेरि यो जुन मिडियामा हामीले जो त्यो हेड सरले समाएको छ, ती हेड सरले उसले चाल पाएको छ। यो अनबलाखलाई यसरी छोडिराखे, यति वर्षको छोडिराखेको छ भन्ने कुरो त्यही हेड सरले पनि थाहा पाएको छ होला भने उसैले पढाउने व्यक्तिले अहिले उसको काखमा पढाउँदैछ। त्यसले गर्दाखेरि हामीलाई त्यो अक्सर हुने होइन, त्यो ल्याउँदाखेरि कति खाला यति खाने मान्छे हो, त्यो धेरै खाने होइन। तर एउटा कुरो उनीहरूले हामीलाई अभ्याउ लगाएकोले गर्दा हाम्रो रिस उठेको मात्रै हो।
ओके, पूजाजी के भन्नुहुन्छ यो विषयमा?
म चाहिँ के भन्न चाहन्छु भने होइन, त्यस्तो हावा हावा कुरा होइन, जुन चाहिँ नहुने नहुने कुरा चाहिँ त्यस्तो दोषहरू चाहिँ नभएको नभएको दोषहरू चाहिँ किन लगाएको होला भन्ने चाहिँ मेरो कुरा हो कि। जुन चाहिँ अब सुकेरीमा होइन, जुन चाहिँ अब दुःख पर्दा चाहिँ नहेर्ने, अहिले चाहिँ जब सुख भयो नि अहिले चाहिँ उल्टो उल्टो आरोप लाउने क्या, त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्छ कि।
फेरि तपाईँ नारी हुनुहुन्छ, त्यसमाथि पनि महान नारी पनि हुनुहुन्छ, कतिको चित्त दुख्छ, कतिको रुन मन लाग्छ?
रुन त कति मन लाग्छ नि, रुन पनि कति सायद आँसु भेलाउँदा त दुई बोरै हुन्थ्यो होला। त्यस्तै हो छोरी मान्छेको होइन, कर्म भनेको कता कता के के हुन्छ।
ओके, म तपाईँहरू दुवैजनालाई एउटा क्वेसन सोध्न चाहन्छु, किनभने पहिला पहिला सामाजिक सञ्जालहरू, युट्युबहरू, फेसबुकहरूमा चाहिँ धेरै नै आयो तपाईँहरूको कुरा, किनभने अब ल पूजाजी र हाम्रो हजुरले चाहिँ होइन बच्चाको लागि पनि एकदमै प्रयास गरिरहनु भएको छ, हामी बच्चा जन्माउँछौँ भन्ने जस्तो कुरा पनि आइरहेको थियो। यो कुरा चाहिँ वास्तवमा के हो पूजाजी, हामी जान्न चाहन्छौँ।
यो कुरा चाहिँ अब होइन यस्तो हो नि त, अब जेठीपट्टिको चारजना छोरा एक बहिनी छोरी होइन, अब मपट्टिको जन्मायो भने चाहिँ अब म मरे पनि मेरो सन्तान फल्नाको सन्तान त छ नि भन्ने हुन्छ नि।
हजुर
अब सकेसम्म चाहिँ होइन धेरै होइन, आफ्नो स्थिति अनुसारको एउटा छोरा भए पनि छोरी भए पनि चाहिँ जन्माउने चाहिँ सोच।
हजुर। ओके, बुवाको के छ यो विषयमा? उहाँले त भन्नुभयो एउटा छोरा भए पनि छोरी भए पनि जन्माउने विचारमा छौँ भनेर, के छ तपाईँको चाहिँ विषय?
त्यो मेरो विचार त के छ भने नि, अब यो भनेको अब भावी तापेको कुरो हो, यो भगवान्ले हामीलाई दिएको कुरो हात थाप्ने हो।
हजुर हजुर
अब दिएन भने हामीले हात थाप्दा त्यो चाल्नु हुने हो। त्यो माथि थाप, माथिबाट दियो भने त थाप्दा हुन्छ त्यो।
हजुर
त्यो दैव संजोगको, त्यो भगवान्को कृपा हो। हामीले भनेर हुँदैन, जबरजस्ती राम्रो बस्ला लिएर तासे टुस बनाएर बनाउँदा हुने कुरो होइन त्यो। भनेपछि हामीले त्यो अहिले भन्दा हो हुने कुरो हो त्यो, किन नहुने कुरो हो र? हुँदा झन् राम्रो हाम्रो भनाइले चाहिँ, नहुनुभन्दा हुने कुरो हो नि त्यो।
हजुर
भनेपछि हुन्छ त्यो। यो के भने अघि भने नि, भगवान्ले दियो भने त हामी थाप्ने हो, त्यो
हजुर
दिएपछि थाप्ने कुरो हाम्रो।
हजुर। ओके, भनेपछि तपाईँहरू दुवैजना बच्चाको लागि धेरै नै चाहना गरिरहनु भएको छ।
चाहना
हजुर,
हजुर, चाहना गर्नुभएको छ। ओके, म थोरै रमाइलो कुरातर्फ पनि लाग्नेछु होइन। तपाईँहरू अब भनौँ न 2-3 महिना भइसक्नु भएको छ एकअर्कामा बाँधिनु भएको होइन, दुवैजनाले एकअर्काको बानी पनि धेरै नै चिनिसक्नु भएको छ। उहाँको चाहिँ सबैभन्दा राम्रो नराम्रो बानी चाहिँ के हो पूजा चाहिँ?
उहाँको चाहिँ सबैभन्दा राम्रो बानी चाहिँ अब जाँड रक्सी खाएर झगडा सगडा नगर्ने, उहाँको बानी चाहिँ त्यति नै हो।
हजुर हजुर। अनि नराम्रो बानी केही छ?
नराम्रो बानी त केही छैन होइन, झगडा सगडा पनि केही हुँदैन, जाँड रक्सी पनि खाँदैन, राम्रै छ सबै।
हजुर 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 हजुर। बुवा पूजाजीको चाहिँ एकदमै राम्रो नराम्रो बानी के छ?
अब नराम्रो के भन्नु, अब ऊ अपाङ्ग छ राम्रो, जस्तो अब चिसोले तातो बनाइदिन्छ, मेरो लागि चाहिँ राम्रै राम्रो हो त्यो।
हजुर
खाना पाएपछि राम्रो हो त्यो। मेरो भने चाहिँ मेरो नाता नातिनी, उसको नाता नातिनी हेरचाह गर्छ, राम्रै हो त्यो पनि।
हजुर हजुर
केही नराम्रो भन्ने मेरो शब्द हुँदैन।
हजुर। कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन?
त्यो झगडा भनेको त हाम्रो हुँदैन।
हजुर
ऊ रिसायो भने म निस्केर जाइहाल्छु, अनि ऊ आफै रिसाउँदै बस्छ नि, किन त
हजुर। भनेपछि रमाइलो रहेछ।
त्यो म रिसाएँ भने ऊ आफै निस्केर जान्छ, म ऊ राम्रो के नबाजेपछि राम्रो हो नि त्यो।
हजुर
बाज्ने भनेको कुरो दिन र दसो बिग्रेको दिन त्यो बाज्ने हो त्यो।
हजुर हजुर
केही बाज्दा पनि हामीले त्यो बसिरहेर बाज्ने पनि खोइ कसैले देख्दैन पनि, तर हामी अहिलेसम्म बाजेको पनि छौँ।
हजुर
कति 10 महिना 11 महिना भयो मैले बिहे गरेको, अहिलेसम्म हाम्रो कसैले थाहा पनि पाएको पनि छैन।
हजुर
हामी बाज्दै बाँच्नु नै पर्छ। म बसेको भए पो बाँच्नु, म बेलुका भएपछि कहाँ पुग्छु?
हजुर।
ऊ उसको धुनमा काम गर्छ, ऊ सुँगुर कुखुरा के के जाति यसो वस्तुले धनको मनको गर्छ, भात नानीहरूले पकाइदिन्छ, खान्छ ओर्छ सुत्छ। म भरे 10-11 बजी आउँछु, अनि त्यो बसे त के बाँच्ने हो नि, नबस्दा के बाँच्नु र त्यहाँ।
ओके, हाम्रो दर्शकहरूलाई पनि थाहा छ पूजाजीले चाहिँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ होइन। आज काठमाडौँको बसाइमा पनि हुनुहुन्छ तपाईँ, काठमाडौँबाट एकदमै रमाइलो पनि लिइरहनु भएको छ, रमाइ पनि रहनु भएको छ। आज चाहिँ विशेष गरी हाम्रो लागि एकदम मिठो गीत गाइदिनु दुवैजनाले, बुवाले पनि साथ दिनुहुन्छ।
लु म त जान्दिनँ, मेरो ढुङ्गाले बाँधिदिएको छ कि उसले,
ओके, पूजाजीले मात्रै गाउनुहुन्छ, बुवाले यसो साथ मात्रै दिनु।
म त जान्दै जान्दिनँ अनि नजानेपछि कहाँ भन्नु र।
थोरै थोरै मात्रै गाउँछु ल।
ओके पूजाजी ल।
मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मै मार्यो तिमीले कसले माया गर्छ, ब्युटी बनी खोजी हेरे पाइन मुटु दुईटा, ब्युटी बनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा। धन्यवाद।
ओके बुवा, तपाईँले सुन्नुभयो उहाँले के भन्नुभयो? तिमीलाई माया गर्ने कसम मै हुँ एउटा अरे, के हो यस्तो?
अब उहाँले माया गरेन भने त अरूले माया गर्दा मिल्दैन नि त।
हजुर हजुर
अनि अरू त अब अरूले माया गर्दा मिल्दैन, त्यसले गर्दाखेरि नि अब उहाँले जे भने पनि माया भनेको आफ्नै हुन्छ, अर्का हुँदैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि माया त हुन्छ त्यो, किन हुन्छ?
ओके बुवा, पूजाजी चाहिँ तपाईँको पाँचौँ श्रीमती हुनुहुन्छ, हामीलाई जहाँसम्म लाग्छ। कतिको माया लाग्छ त उहाँको?
पाँचौँमा त माया लागेको, अरू बेला त त्यो पहिलोपटकको त अब माया हुँदैन, त्यो उमेरको कुरो हो नि त्यसो।
हजुर
अब बुढो भएपछि त अनबलाख ल्याएको छु, त्यो अनबलाखले माया नगरे कसले गर्छ, अर्काले गर्दा हुँदैन।
हजुर
अनि माया त गर्नै पर्छ नि।
हजुर। पूजाजी, पछि विवाह गरिसकेपछि पछुतो लाग्यो कि लागेन?
त्यस्तो पछि त अहिलेसम्म लाग्ने भनेको केही पनि छैन,
हजुर।
त्यस्तो केही भएको छैन आजसम्म चाहिँ।
ओके, तपाईँलाई त पहिला विवाह गर्नुभन्दा पहिला पनि थाहा थियो उहाँको चारवटा श्रीमतीहरू हुनुहुन्थ्यो होइन? अब सबले छोडेर गइसक्नु भए पनि म पाँचौँ श्रीमती हुँ, मलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न? किनकि तपाईँको नि पहिला घरबार बिग्रिसकेको थियो एकचोटि, बच्चा पनि तपाईँको साथमा हुनुहुन्न थियो। तपाईँले कहिलेकाहीँ सोच्नु भएन ला मेरो फेरि जिन्दगी फेरि पहिलाको जस्तै हुने हो कि भनेर कहिले सोच्नु भएन?
सोच्नु त त्यस्तै सोचेँ होइन, पहिलाको जस्तै होला कि भन्ने सोचेँ, तर आजसम्म चाहिँ भएको छैन।
हजुर हजुर
पहिलाको भन्दा चाहिँ अलिक अलिक हल्कै भएको छ होइन, दुःखहरू एक अर्कालाई पोख्नु पाउँदा
हजुर हजुर हजुर।
अलिक हल्कै हल्कै भएको छ, राम्रै भएको
ओके, जस्तो कि हामीलाई थाहा छ कि तपाईँको जन्मजातै हात एउटा थिएन होइन?
हजुर।
किनकि म यो कुरा एकदम मुटुमाथि ढुङ्गा राखेर पनि भनिरहेको छु, किनकि तपाईँ अपाङ्गता हुनुहुन्छ होइन? कहिले पनि लागेन मेरो एउटा हात छैन ला मैले केही गर्न सक्दिनँ होला जस्तो खालको त्यो कहिले पनि फिल आएन?
त्यस्तो खालको फिल र त्यस्तो खालको हरेस खाने चाहिँ मेरो कहिले पनि आएन।
हजुर
हजुर, अब यस्तै हो होइन, भाग्यले अब कस्तो कस्तो जुराउँछ होइन, त्यस्तै त्यस्तै हो, अब आफ्नो भाग्यको फल भनौँ न होइन, त्यस्तै हो छोरी मान्छेको।
हजुर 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 हजुर। ओके, जस्तो कि हात भएको भए मैले यस्तो यस्तो गर्थेँ होला भनेर त्यस्तो सपनाहरू केही सजाउनु भएको थियो?
हात भएको भए त यतिखेर सारा दुनियाँमा गएर कति पैसा कमाएर ब्याङ्क ब्यालेन्स गर्थेँ होला जस्तो लाग्छ।
हजुर। ओके, बुवा श्रीमतीको यस्तो कुरा सुनिरहँदाखेरि कस्तो लाग्छ मनमा? भन्नुहुन्छ नि उहाँले मेरो एउटा मतलब दुवैवटा हात भइदिएको भए होइन बैङ्क ब्यालेन्स गर्थ्यो होला, देश विदेश घुम्थ्यो होला भनेर भन्नुभएको छ। यति ठुलो सपना पनि सजाउनु भएको थियो, तर दुर्भाग्यवश उहाँको छैन एउटा, तर पनि तपाईँले स्वीकारेर यति धेरै माया गर्नुभएको छ, भाइरल हुनुहुन्छ अहिले पछिल्लो समय। यस्तो कुरा सुनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो भाइरल भनेको अब हामी उमेरमा तल र माथि भएकोले गर्दाखेरि त्यो भाइरल भएको हो कि, त्यसले गर्दाखेरि अब मेरो लागि मेरो उमेरको ल्याएको भए म भाइरल हुने पनि थिइनँ।
एकदमै एकदमै।
उहाँ उसको उमेरको लागि उमेरमा गएको भए भाइरल हुने पनि थिएन।
हजुर
अब अपाङ्ग छ भने कसैले जान्ने पनि थिएन,
हजुर
यसरी यो दुःख पाएको भनेर कसैले जान्ने पनि थिएन।
हजुर
भनेपछि म 67 68 वर्षको उमेरमा 21 वर्षको ल्याएपछि यो के भयो त भन्दाखेरि साथीहरूले, यो मिडियाको साथीहरूले यो अचम्मको कुरो, कसरी अचम्म भयो, 67को कसरी 67 वर्षकोले 21 वर्षको ल्यायो त भनेर यो मिडिया साथीहरूले यो उ गरेको हो यो।
हजुर हजुर
तर गर्दा गर्दै हाम्रो जीवन यहाँ छ, हाम्रो दुःख यहाँ छ, हाम्रो शरीर यहाँ छ, तर हाम्रो यो नजर फोटो विभिन्न राष्ट्रमा हामीलाई पुगेको छ।
हजुर
ती भिन्न राष्ट्रको पुग्ने साथीहरूले पनि हामीलाई प्रश्न देख्यो।
हजुर
कसरी देख्यो भन्दाखेरि यो के अरे 68 वर्षकोले कसरी ल्यायो त भनेर उनीहरूले होला प्रश्न उनीहरूसँग पनि होला।
हजुर हजुर। भनेपछि देश विदेशका मान्छेहरूले पनि देख्नुभयो, कतिको खुसी लाग्यो त त्यो राम्रो कमेन्टहरू आउँदाखेरि, तपाईँहरूका मिडियाहरू आएर तपाईँहरूको इन्टरभ्यू लिइरहँदाखेरि? अघि पूजाजीले पनि अलिकति भन्नुभएको थियो 15-20 दिन जति त हामीलाई एकदमै गाह्रो भएको थियो खाना पकाएर खान पनि भनेर। त्यो भाइरलको उपमा दिइरहँदाखेरि मिडियाहरू यसरी पछ्याइरहँदाखेरि चाहिँ कतिको खुसी लाग्यो त बुवालाई?
हामीलाई खुसी लाग्यो, किनभने बाहिर राष्ट्रमा हामीले शरीर यहाँ हुँदा पनि बाहिर राष्ट्रमा हाम्रो नजर देख्यो नि त हो।
हजुर हजुर
त्यसले गर्दाखेरि ए भाइरल भयो बाहिर साथी यसरी चाहिँ फल्ना नेपालमा चाहिँ यसरी भयो, फल्ना जिल्लामा फल्ना वार्डमा यसरी चाहिँ भाइरल भयो भनेर हामीलाई सबैले भन्यो।
हजुर
हामी चिन्ने साथीहरूलाई सबैले चिन्यो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि हामीलाई खुसी छ, अहिलेसम्म खुसी लागेको छ।
ओके।
पूजाजीलाई नि म यही सोध्न चाहन्छु, कतिको खुसी लागेको छ भाइरल भनेर चिनिनु भएको छ होइन? सबै मान्छेहरूले हिजो पनि सेल्फीको लहर लागेको थियो, हामीले देखेका थियौँ, धेरै मान्छेहरू चाहिँ तपाईँहरूकहाँ सेल्फी पनि खिच्न आउनु भएको थियो, भाइरलको उपमा पनि दिएको छ। कतिको खुसी लागेको छ यसरी भाइरल हुनु पाउँदा?
यसरी भाइरल हुनु पाउँदाखेरि होइन धेरै खुसी लागिरहेछ होइन।
हजुर।
नेपालभरि नभए पनि देश विदेशभरि चिन्दाखेरि धेरै खुसी लागिरहेछ।
हजुर
तर यस्तो मिडियाहरूले चाहिँ अब होइन कुनै भिडियो चाहिँ नराम्रो पनि हालिदिएको छ होइन, त्यस्तो नराम्रो भिडियो चाहिँ नहालिदिनु होला होइन।
हजुर हजुर हजुर
जुन चाहिँ अब समाजमा बसेर पच्छ पच्ने खालको होइन, जुन चाहिँ समाजमा नपच्ने खालको भिडियो चाहिँ नहालिदिनु होला, राम्रो राम्रो भिडियो मात्रै हालिदिनु होला होइन।
हजुर हजुर हजुर
अब यस्तो यस्तो पनि भन्ने हुन्छ होइन समाजमा, मिडियाले कति घेरे तपाईँहरूलाई, तर मिडियाले के चाहिँ गरिदियो, हामीले देख्ने गरी के चाहिँ गरिदियो भन्ने मान्छेहरू पनि छन् होइन।
हजुर हजुर
अनि त्यस्तै अब देख्ने तरिकाले होइन, समाजले देख्ने तरिकाले चाहिँ एउटा घर निर्माणको लागि भनेर सल्लाह गरेको थियो रूपेन्द्र शेर्मा दाईसँग, उहाँ पनि मिडियाकै दाई हो।
हजुर हजुर
मैले सल्लाह गरेको थिएँ अनि हुन्छ अब 1 लाख भएपछि चाहिँ घर निर्माण गर्ने भनेर खाता नम्बर खोल्नु भनेर खाता नम्बर मेरै नम्बरमा उयो नाममा खोलेको छु।
हजुर
अनि अब खातामा ब्याङ्क ब्यालेन्स हुँदैछ होइन, कति सहयोगी हातहरू सहयोगी मनहरूले इच्छुक हुनेहरूले गरिरहनु भएको छ।
हजुर
जम्मा अहिले कति 46,500 भएको छ खाता ब्याङ्क ब्यालेन्समा।
हजुर हजुर
अब त्यस्तै भएर चाहिँ मिडियाले चाहिँ के चाहिँ गरिदियो भन्ने हुन्छ भोलि हाम्रो होइन, समाजले देख्दाखेरि नराम्रो हुन्छ।
हजुर
त्यही कारणले चाहिँ समाज सबैले देख्ने गरी चाहिँ एउटा साह्रै ठुलो पनि होइन, 3-4 कोठाको घर बनाइदिए चाहिँ यस्तो अब सुत्नको लागि बस्नको लागि चाहिँ अलिक राम्रो भए चाहिँ भइदिए चाहिँ अलिक हुन्थ्यो कि भन्ने चाहिँ सोच।
हजुर। ओके, हाम्रो दर्शकहरूलाई पनि तल स्क्रिनमा हामीले तपाईँको खाता नम्बर पनि राखिदिइसकेका छौँ, एकछिनमा तपाईँले दिनुहुन्छ र हामीले चाहिँ स्क्रिनमा राखिदिइसकेका छौँ। र म चाहिँ आज तपाईँहरू दुवैजनालाई एउटा चिज गर्न लगाउँछु, राजी हुनुहुन्छ?
कस्तो चिज
भन्नाले अब तपाईँहरूको उमेरको यत्तिको फरक छ, तपाईँ 21 वर्षको हुनुहुन्छ, उहाँ 60 क्रस भइसक्नु भएको छ, दुईजना चाहिँ अब चाहिँ हामी कहिले पनि छुट्टिँदैनौँ भनेर केही त्यस्तो बाजा कसम केही खान सक्नुहुन्छ?
म त जान्दिनँ त्यो,
केही छ पूजाजी, म तपाईँलाई छोड्दिनँ, अब भनौँ न अब सेकेन्ड भए पनि म अब राम्रोसँग घर विवाह गर्छु भनेर।
म छोड्दिनँ नै। अनि कहाँ अब त्यो कहाँ छोड्नु लागि मैले लगेकै होइन, म छोड्दै छोड्दिनँ, गीत गाउनु जान्दै जान्दिनँ।
ओके ल, त्यही कुरा भन्नु पऱ्यो ल बुवा ल। हजुर, यता पूजाजीलाई हेरेर भन्नु पऱ्यो। हजुर, ओके पूजाजी के भन्नुहुन्छ?
अब छोड्ने कुरा त आएन नि, छोड्ने कुरा त आएन नि होइन।
उता हेरेर भनिदिनु न।
यत्रो मिडियाहरू दाइहरूले कता कता पुर्याउनु भएको छ होइन। छोड्यो भने त फेरि पूजाजीले फेरि पनि छोडेछ भनेर मिडियाहरूलाई फेरि पनि।
हजुर। ओके बुवा के भन्नुहुन्छ थोरै उहाँलाई पूजाजीलाई हेरेर भनिदिनु न एकदम।
अब मैले त के भन्नु, म अघि भने म त अब छोड्नु भनेर मैले ल्याएकै होइन, म घर व्यवहार गरेर खाउँला भनेर ल्याएको हो।
हजुर
अब छोड्न त मिल्दै मिल्दैन नि।
हजुर हजुर।
म
ओके, हामी पनि यही चाहन्छौँ जिन्दगीभरसम्म भोलि पर्सि हामी फेरि तपाईँको घरमा, तपाईँको घर बनिसकेपछि घुम्दै फिर्दै आउँदा पनि दुवैजनाको जोडी होइन सदाभरिको लागि भएको पनि देख्न सकौँ र छिट्टै पनि हामी बाबु भए पनि नानी भए पनि हामी भएको पनि देख्न पनि चाहन्छौँ होइन।
हुन्छ।
हवस्, धन्यवाद।
ओके, यति बेला चाहिँ हामी करिब करिब अन्तिमतिर पनि छौँ होइन। अब भोलि घर पनि जाँदै हुनुहुन्छ इलाम होइन, अब काठमाडौँको बसाइ कस्तो भयो हामीले समग्रमा सबै कुराहरू पनि गरिसकेका छौँ।
हजुर,
अन्तिममा चाहिँ के भन्नुहुन्छ बुवा?
अन्तिम अब काठमाडौँ ठाउँमा चाहिँ अब राम्रै लाग्यो, हामीले खुसियाली साथ हामीले खेल्यौँ, हाँस्यौँ, बोल्यौँ। अब त्यो सबै मिडिया साथीहरूले पनि सबैले राम्रै हामीलाई घुमायो अर्यो, ल्यायो, पुर्याइराख्यो, राम्रै भयो।
हजुर, धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद मेरो त,
ओके पूजाजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ के भन्न चाहन्छु भने होइन, हाम्रो घरको स्थिति अवस्था होइन, जुन चाहिँ बर्खा लागेपछि टिनबाट पानी चुने अवस्था पनि छ होइन, चुहेर आल हुने अवस्था पनि छ।
हजुर हजुर
अनि जुन चाहिँ अब छोराको अवस्था मृत्यु र जीवनसँग लडेर बेडमा सुतिराख्नु भएको छ, उहाँको लागि पनि होइन देश विदेशमा रहनुभएको मनकारी दर्शकहरू होइन कति हुनुहुन्छ होला, कति सहयोग गर्छु भन्ने भावना हुनेहरूले चाहिँ होइन अब मेरो ब्याङ्क खाता नम्बर म दिने नै छु अहिले होइन।
हजुर
त्यहाँनिर खाता नम्बरमा ब्याङ्क ब्यालेन्स गरिदिनुहुन्छ हुन सक्नुहुन्छ तपाईँहरू सबैजना देश विदेशमा रहनुभएको दर्शकहरूले।
हजुर।
म यति नै भन्न चाहन्छु, सहयोगको अपिल चाहिँ गर्न चाहन्छु।
ओके, हामीले दर्शकहरूलाई पनि अघि भनिसकेका छौँ, तपाईँको खाता नम्बर पनि हामीले तल स्क्रिनमा राखिदिइसकेका छौँ। यतिन्जेलका लागि समय दिनुभयो होइन, धेरै नै व्यस्त पनि हुनुहुन्थ्यो, मिडियाले यत्रो धेरै घेरी पनि रहेको थियो, तर पनि हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई।
हस् त, धन्यवाद।
धन्यवाद।